हौ, यसकारण आफ्नो शरीर र आफ्नो आत्मामा परमेश्वरको महिमा गर भनेको छ, हैन। दाम तिरेर किनिएका लोकहरू अब कसरी परमेश्वरलाई चाहिँ एउटा आत्मामा सत्यतामा भइकन उहाँलाई आदर गर्नुपर्छ भनिकन यहाँ बताइएको छ। त्यसर्थ आज यो दिन हामीले प्रभुबाट पाएको छुटकारा त्यो आफ्नो जीवनमा राखेर, हैन, कसरी हामी पाउन सक्यौँ, यो विशेष कुरा दोहोऱ्याइरहेको कारण गर्दा यही नै हो कि हामी यो कुरा हामी भुल्छौँ कि एकछिन केही समय हामी आपत परेको बेलामा प्रभुले हामीलाई सहयोग गर्नुहुन्छ अनि यो कुरा चाहिँ हामी धन्यवादी हुन्छौँ। पछि जब हामीलाई सबै कुरा परिपूर्णता भनौँ न, सबै कुरा सम्पन्न हुँदै जान्छौँ अनि हामी बिर्सिँदै जान्छौँ। त्यसर्थ दाउदले त्यही कारणले भन्दछ, प्रभु मलाई न त धनी बनाउनुहोस् न त गरिब बनाउनुहोस्, किनभने धनी बनाउनु भयो भने म तपाईँलाई बिर्सिउँला, होइन? यदि गरिब बनाउनु भयो भने फेरि म तपाईँको विरोधमा लागेर चोरी गर्न सिकौँला। त्यसर्थ मलाई एकदमै सीमितमा ताकि तपाईँको चरणमा म रहिरहँ भनिकन त्यस स्थानमा मलाई राख्नुहोस् भनिकन दाउदले चाहिँ प्रार्थना गरिरहेका थिए। त्यसर्थ आज हामीहरू हाम्रो जीवनमा धेरै कुरा यस्ताहरू हुन्छ है, किनभने अब हामी जब जुन दिनदेखि हामी परमेश्वरको उद्धारलाई हामी पाएका छौँ, यहाँसम्म भन्छ धेरै ठाउँमा तिमीले जुन कुरा पाएको छ त्यो पक्रिराख पनि भनिएको छ। यो हाम्रो उद्धार मुक्ति अनि परमेश्वरको अनुग्रहको कुरालाई पनि बताउँछ। त्यो कुरा हामी पाएको कुरालाई कसरी पक्रिराख्ने कुरा है। कति कुरा त हामी बिर्सी पठाउँछौँ, होइन? अब त्यो परमेश्वरको वचनलाई त्यो समयमा हामीले पाएका अनुग्रहलाई वास्ता नराखिकन, होइन, जुन कुरा परमेश्वरले हामीलाई दिएका छन् त्यो पक्रिराख्ने अवस्थामा है हामी छोड्ने अवस्थामा हुन्छ। संसारका कति कुराहरू आउँछ अनि त्यो परमेश्वरको अनुग्रहलाई छोडेर फुत्त चाहिँ संसारका कुराहरूलाई समात्ने गर्छौँ, होइन? किनभने हाम्रो दुईवटा हात मात्रै छ। कुनै कुरा हामी गर्दाखेरि केही समातेको छ भने अर्को कुरा केही समात्न पर्यो भने त्यसलाई छोड्नै पर्छ, होइन? त्यसर्थ यो एउटा प्राकृतिक नियम पनि हो, किनभने हाम्रो चारवटा हात छैन। त्यसर्थ यो कुरालाई चाहिँ हामी आत्मिक भाषामा बुझ्नुपर्दछ, किनभने परमेश्वरले हामीलाई दिएको कुरालाई कसरी पक्रिँदै, होइन, अन्तसम्म चाहिँ स्थिर रहँदै अनि यो अनुभवमा चाहिँ एउटा दाम तिरेको छुटकारा पाएको अनुभवमा चाहिँ परमेश्वरलाई आराधना उपासना चढाउनु पर्दछ। आज यो अनुभवमा हामी साँचो प्रकारले आराधना उपासना चढाउँछौँ भने निश्चय नै परमेश्वरले हामीलाई हाम्रो आराधनालाई, हाम्रो उपासनालाई ग्रहण गर्नुहुनेछ। यही यसो त परमेश्वरले हामीलाई सहायता गरेका हुन्। थोरै शब्दमा भए पनि हामी आत्मा सच्चाइले, होइन, अब जुन कुरा हामी यूहन्नामा फेरि हामी त्यही पढेर हामी अन्त गर्छौँ। यूहन्ना 4:24।
परमेश्वर आत्मा हुनुहुन्छ।
परमेश्वर आत्मा हुनुहुन्छ।
अनि उहाँको उपासना गर्नेहरूले आत्मामा र सत्यतामा उपासना गर्नुपर्दछ।
पहिले बुझ्नु पर्यो परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँको उपासना गर्नेहरूले आत्मा र सत्यतामा उपासना गर्नुपर्दछ, न कि कुनै शब्दद्वारा, न त कुनै प्रकारको एउटा भावनाद्वारा, न त कुनै प्रकारको एउटा सपनामा भएको कुरालाई देखेर, होइन, यो कुरा चाहिँ होइन। तर परमेश्वर जसरी आत्मा हुनुहुन्छ उहाँलाई उपासना र आत्मामा उपासना जति पनि आराधना गर्नुपर्नेछ आत्मा र सत्यतामा गर्नुपर्दछ। यसो त परमेश्वरले हामीलाई छोटो वचनमा विचार आशिष दिएका हुन् र भुलत्रुटिमा क्षमा गरेका हुन्।